नमस्कार, मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा स्वागत छ। आदरणीय दर्शकवृन्द, विश्व वैज्ञानिक युगको चमत्कारिक संसारमा दौडिरहेका बेला हामी भने मानवीय जीवनका आधारभूत आवश्यकताको अभावमा छटपटाइरहेका छौँ। कतै सडक सुविधा अभावमा कष्टकर जिउनु पर्ने, कतै अस्पतालको अभावमा अकाल मर्नुपर्ने, सर्वत्र अभावै अभाव। अझ ऊर्जा अभावले त दैनिक जनजीवनलाई अप्ठ्यारो पारेको छ। आजको कार्यक्रमको प्रारम्भ गरौँ वर्षौंदेखि पानीको अभावका कारण दैनिक जनजीवन नै प्रभावित भएको जमुनीबासको प्रसङ्गबाट। विगत एक दशकदेखि पिउने पानीको सहज उपलब्धताका लागि अनेकन प्रयास गरे गाउँलेले, तर सम्भव भएन।
धनुषाको जमुनीबास हो यो ठाउँ। अहिले पुरै जमुनीबास खानेपानीको अभावमा व्याकुल छ।
यो इनारमा पानी सुकेको 6 महिना जति भयो, यसै गरी तानेर खाएर चाहिँ पानीको एकदमै समस्या छ। जहाँ हेर्नुहोस् एकदमै समस्या छ।
पानी छैन।
पानी छैन।
अनि पानीको लागि तपाईँहरूले के गर्नु भएको छैन?
के गर्नु सर, त्यत्रो आफूले लाउने क्षमता हुनु पर्यो फेरि त्यससम्म।
अब राख्नुहोस् न, जङ्गलै पाली छ, पानीको दुःखैको दुःखै।
जिन्दगी बित्यो पानीको दुःखले?
पानीको दुःखले यस्तै तानेर खान्छ, धेरै दुःख।
स्थानीयवासीसँग एउटा इनार बाहेक पानीको दोस्रो विकल्प छैन। यहाँ जमुनीबासका 150 घरधुरीले यही इनारको पानी प्रयोग गर्छन्।
केही नभए पनि 150-200 लिटर जति पानी एक दिनमा 24 घन्टा पानी खपत हुन्छ। अब एक डोल पानी तान्दाखेरि 3 लिटर पानी आउँछ। केही नभए पनि 2.5 घन्टा लाग्छ एउटा परिवारलाई पानी तान्न। सबैले पालो पर्खेर यहाँ पानी भर्नुपर्छ, त्यस्तो पानीको यहाँ अभाव छ।
आफ्ना लागि मात्र होइन, पशु चौपायाका लागि पनि यही इनारको पानी प्रयोग गर्न बाध्य छन् गाउँलेहरू। पानीको अत्याधिक प्रयोगबाट गहिरो हुँदै गएको इनारबाट पानी तान्न पनि उत्तिकै मुस्किल छ। वर्षौंदेखिको काकाकुल जिन्दगीबाट मुक्त हुन केही पैसा उठाएर इनार व्यवस्थित गर्न खोजे यहाँका बासिन्दाले।
बाख्रा बेचे, खसी बेचे मान्छेहरूले ट्याङ्की बनाउनुलाई।
ट्याङ्की बनाउनुलाई?
तर के गर्नु, यहाँनिर पानीको समस्याले गर्दा हाम्रो यहाँ खान शुद्ध पानी खान पाइरहेको छैन।
तर उनीहरूको यो प्रयास पनि व्यर्थ भयो। नेपालमा भूमिगत जलस्रोत विकास समिति गठन भएको पनि झन्डै 4 दशक नाघिसकेको छ।
पानीको प्राकृतिक बहाव एवं स्रोत उपलब्ध नभएका बस्तीमा आधारभूत रूपमा पानी उपलब्ध गराउनु सरकारको उत्तरदायित्व पनि हो। तर पनि जमुनीबासका स्थानीयहरूले खानेपानी पाउने आधारभूत हैसियत पनि पाउन सकेका छैनन्।
हामीले चाहिँ हाम्रो सोचमा चाहिँ कहीँबाट चाहिँ कुनै संस्थाले हामीलाई चाहिँ उ गर्दा यो खानेपानीको राम्रो सोच लिएर अगाडि बढाइदिँदा झन् हामी खुसी हुन्छौँ भन्ने जस्तो हाम्रो छ।
जमुनीबासमा भूमिगत जलस्रोतको उपलब्धका लागि डिप बोरिङ निर्माण गर्नुको विकल्प देख्दैनन् गाउँलेहरू।
बोर्डिङमा हामीले केही नभए पनि 2.5 लाख रुपियाँ खर्च गऱ्यो भने नि हाम्रो यहाँनिर यो जुनबास 3 नम्बरको लागि प्रशस्त पानी यहाँ पुग्ने हो छ।
हो, बोरिङ गऱ्यो भने?
बोर्डिङ यहाँनिर एकदम छ।
छ यहाँ छ।
अनि बोरिङ गर्न सकिएको छैन?
हजुर, तर यहाँ के पैसाको अभावले गर्दा हामीले केही नभए पनि 2.5 लाख रुपियाँ जति लाग्छ हजुर।
कति लाग्छ त्यो बोरिङ गर्नलाई? त्यति भयो भने त्यो तपाईँले पानी खान पाउनुहुन्छ?
पानी खान पुग्छ हजुर। त्यही बोर्डिङमा आश लगाएको छु। अब कहीँबाट अब सहयोग अहिलेसम्म हाम्रो यहाँको टोलमा केही आएको छैन, तर हामीले गरेको यतिसम्म गरिसकेको छौँ। अब योभन्दा बढी गर्ने क्षमता छैन हाम्रो। अब त्यही भएर अब हेरौँ, अब पछि गएर के हुन्छ कि त्यसको लागि पनि।
जमुनीबासले यसरी कहिलेसम्म काकाकुलको जिन्दगी बिताउनु पर्ला? पानीको अभावै अभावमा चिन्तित हुनुपर्ने दिन कहिले समाप्त होला? प्रश्न अझै उत्तरविहीन छ।
जमुनीबासको पानी अभाव सम्बन्धी यो प्रसङ्गपछि लागौँ जनकपुरतर्फ। जनकपुरको भ्रमरापुरका किसान दुध उत्पादनको व्यावसायिक बाटो अँगाल्न थालेका छन्। यो प्रसङ्ग जोड्नेछौँ यो सानो विश्रामपछि।
खाना खानु अगाडि, चर्पी गएपछि, बच्चाको दिशा धोएपछि, खाना पस्कनु अघि साबुन पानीले हात धुने बानी बसालौँ। जनहितका लागि ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति। उत्कृष्ट शान्त पारिवारिक वातावरण, मनोरम हिम श्रृङ्खला, आरामदायी सुविधा सम्पन्न कोठाहरू सहित पर्यटकीय नगरी पोखरामा तपाईँको सेवामा समर्पित पोखरा माउन्ट रिजोर्ट प्राली, लेकसाइड पोखरा।
भ्रमरापुरमा सञ्चालित श्रीकृष्ण दुग्ध उत्पादक सहकारी संस्थाले किसानहरूलाई दुध उत्पादनतर्फ प्रेरित गर्न थालेको छ। दुध उत्पादन, सङ्कलन एवं बिक्री वितरणमा सहकारी र किसान बीचको सहकार्य कस्तो छ त?
उनी हुन् राम स्नेह यादव। जनकपुरको रतौलीबाट साइकलमा दुध लिएर सहकारी संस्थामा बिक्री गर्न आएका किसान। उनले दुईवटा भैँसी पालेका छन्। त्यसबाट दैनिक 750 रुपैयाँको दुध बिक्री हुन्छ।
दैनिक 14 लिटर 15 लिटर दुईटै भैँसीको दुध हुन्छ।
बिहान बेलुका गरेर?
गरेर।
अहिले कति लिटर ल्याउनु भयो?
अहिले राख्नुहोस् न 14 लिटर ल्याएको।
मूल्य के राम्रो पाउनु भएको त?
हो, राम्रो पाउँछु नि।
कति दिइरहेको छ?
लिटरको 50 रुपियाँ दिइरहेको छ।
सहकारीमा आबद्ध भएर दुध उत्पादनमा लाग्दा राम स्नेहलाई निकै सजिलो भएको छ। यस्तै रतनपुरका अर्का कृषक रामसिंह दैनिक 6 लिटर दुध लिएर सहकारीमा आउँछन्।
6 लिटर 5 लिटर।
बिहान बेलुका गरेर?
होइन, दुई साँझको।
कति दिन्छ लिटरको?
50 रुपियाँ।
50 रुपियाँ? के दिनुहुन्छ?
यो त्यो भैँसी लिएको खानापाना दिने, यताउति दिने, त्यो खर्च, तरकारी सब्जी लिने, त्यही हो।
यही दुधबाटै रामसिंहको परिवारको दैनिकी चलेको छ। सहकारीमा दुध सङ्कलन गरेर धेरै सुविधा प्राप्त गरेका छन् उनले। उता जनकपुरको रतौलीका रामशङ्करको जीवनमा श्रीकृष्ण दुग्ध उत्पादक सहकारी संस्था एक गतिलो सारथी बनेको छ।
दिनको 3 लिटर अहिले दिन्छ, अहिले मौसम काफी छ।
3 लिटर मात्रै?
3 लिटर बिहान 6 लिटर।
बिहान बेलुका 6 लिटर दिन्छ?
हो, 6 लिटर। अहिले 2 महिनादेखि 50को दर दिएर, पहिला 45को दियो।
रामसिंह जस्तै परम्परागत रूपमा दुध उत्पादन गर्दै आएका झन्डै 250 किसान सदस्यहरूलाई दुध उत्पादनका लागि प्रोत्साहन गरिरहेको छ श्रीकृष्ण दुग्ध उत्पादक सहकारी संस्थाले।
दुध दिने किसानहरूलाई नै बचत गराउने र अन्य इच्छुक किसानहरूलाई मोटिभेट गरेर थोरै रूपमा पनि मासिक बचत गराउने र बचत रकम दुध गाई भैँसी पालनको लागि, दुध उत्पादनको लागि ऋण दिने पनि हामी गरिराखेका छौँ।
साइकलमा दुधका जर्किन बोकेर हरेक बिहान सहकारीको सङ्कलन केन्द्रमा यसरी नै किसानहरूको लाम लाग्ने गर्छ। यो बाहेक गाउँमा दुध सङ्कलन केन्द्र खुल्न थालेपछि नजिक हुनेले बाल्टीमै दुध बोकेर बिक्रीका लागि सहकारीको सङ्कलन केन्द्रमा लैजाने गर्छन्।
एक छाकको हामीहरूको खानामा जान्छ, अरू एक छाकको चाहिँ यहाँ डेरीमा दिनुहुन्छ।
यो संस्थाबाट सञ्चालन भएको दुध सङ्कलन केन्द्रहरूमध्ये यो खुट्टा पिपराही गाविस वडा नम्बर 2 अन्तर्गत पर्ने एउटा नयाँ सङ्कलन केन्द्र स्थापना भएको छ र यहाँ अहिले भर्खरै यस्तो करिब करिब 200 लिटर दुध सङ्कलन हुन्छ र यसलाई स्थायी रूप दिँदै र यसको क्षमता वृद्धि गर्दै लैजाने हाम्रो उद्देश्य रहेको छ।
सहकारी मार्फत खुलेका सङ्कलन केन्द्रले परम्परागत रूपमा पशुपालन गर्दै आएका गाउँलेहरूलाई व्यावसायिक रूपमा पशु पालेर आर्थिक उन्नति गर्न सकिँदो रहेछ भन्ने ज्ञान हुन थालेको छ। केहीले त व्यावसायिक रूपमा गाई भैँसी पाल्न सुरु गरिसकेका छन्।
बढी दुधालु गाई भैँसी पालन गर्ने चाहिँ तिनीहरूलाई चाहिँ तालिम दिने र तिनीहरूलाई मनोवृत्ति चाहिँ परिवर्तन गरेर नयाँ किसिमको दुधालु पशुहरू पालन गर्ने तिर चाहिँ हामी प्रेरित गर्न लागेका छौँ र केही किसानहरू त्यसमध्ये प्रेरित भएर उन्नत जातका गाईहरू पालन गर्न थालेका छन्।
यसरी खुट्टा पिपराही, रतौली, भ्रमरापुर लगायतका 5वटा गाविसलाई कार्यक्षेत्र बनाएर बचत, ऋण एवं दुग्ध उत्पादनमा सक्रिय भएको सहकारीमा दैनिक 5 देखि 700 लिटरसम्म दुध सङ्कलन हुन्छ। सङ्कलित दुधका परिकार बनाएर बिक्री गर्ने व्यवस्था मिलाएको छ सहकारीले। अधिकांश दुध दही बनाएर बिक्री गर्छन्। त्यसबाहेक खुवा, पनिर, घिउ पनि बनाउँछन् उनीहरू। यसरी उत्पादित दुग्धजन्य पदार्थको महोत्तरी, धनुषा एवं सीमावर्ती भारतीय बजारबाट अत्याधिक माग हुन्छ। श्रीकृष्ण दुग्ध उत्पादक सहकारी संस्थाले दुग्ध उत्पादन एवं प्रशोधन र बजारीकरणका न्यूनतम भौतिक पूर्वाधार नहुँदा पनि यो सफलतातर्फ उन्मुख छ। सहकारीलाई न्यूनतम आधारभूत मेसिन औजार लगायतका पूर्वाधारको आवश्यकता छ।
दुध उत्पादनबाट किसानहरू आत्मनिर्भर बनेको यो प्रसङ्गपछि लागौँ सार्वजनिक सुनवाई सम्बन्धी प्रसङ्गतर्फ।
विश्व बैंकको सहयोगमा व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टद्वारा सञ्चालित दोस्रो चरणका उप आयोजनाले सार्वजनिक सुनवाईको कार्यक्रम सञ्चालन गरेका छन्। प्रसङ्ग जोड्नेछौँ यो सानो विश्रामपछि।
कहाँबाट?
छोरीलाई बाख्रा हेर्न होइन, विद्यालय पठाऊ।
आयोजनाबाट दोस्रो चरणमा छानिएका विभिन्न उप आयोजनाको काम कसरी भइरहेको छ, के भइरहेको छ, कुन कुन शीर्षकमा के कति खर्च हुँदैछ, हेरौँ उप आयोजनाको एक झलक।
व्यावसायिक कृषि तथा व्यापार आयोजनाद्वारा सञ्चालित दोस्रो चरणका उपायोजनाहरूको प्रथम सार्वजनिक सुनवाई भइरहेको छ। विश्व बैंकको सहयोगमा सञ्चालित उपायोजनाको कुन शीर्षकमा के कति खर्च हुन्छ, सहयोग रकम कसरी सदुपयोग हुन्छ भनेर सरकारवालाहरूलाई जानकारी गराउने उद्देश्यले यो कार्यक्रमको आयोजना गरिएको हो। यसै अवसरमा काभ्रेको अनैकोट 8 मा सञ्चालित साना किसान कृषि सहकारी संस्थाले सार्वजनिक सुनवाई सम्पन्न गरेको छ। अदुवा उत्पादन, प्रशोधन र बजारीकरणमा कृषकलाई दक्ष बनाई अदुवाको व्यावसायीकरण गर्ने उद्देश्यले सञ्चालित यो उपायोजना कुल 22,90,948 रुपैयाँको लागतमा सम्पन्न हुने जानकारी सार्वजनिक सुनवाईमा दिएको थियो। आयोजनाको सो लागत मध्ये व्यावसायिक कृषि तथा व्यापार आयोजनाको 15,67,166 रुपैयाँ अनुदान सहयोग तथा सहकारीको 7,23,882 रुपैयाँ खर्च हुनेछ। अदुवा उत्पादन, प्रशोधन तथा बजारीकरणमा सक्रिय यो उपायोजनाबाट अदुवा खेतीमा संलग्न 500 परिवार, उपायोजनाका 500 हिस्सेदार प्रत्यक्ष लाभान्वित हुनेछन्। यो उपायोजना 2 वर्षसम्म चल्नेछ। यस्तै पाल्पाको झडेबा 2 मा सञ्चालित मालिका देवी कृषि बहुद्देश्य सहकारी संस्थाले पनि सार्वजनिक सुनवाई सम्पन्न गरेको छ। तरकारी खेतीमा संलग्न कृषकको आर्थिक स्तरमा सुधार ल्याउने उद्देश्य लिएको यो उपायोजना कुल 33,33,364 रुपैयाँको लगानीमा सम्पन्न हुने जानकारी सार्वजनिक सुनवाईमा दिएको थियो। जसमध्ये व्यावसायिक कृषि तथा व्यापार आयोजनाको 19,37,582 रुपैयाँ अनुदान सहयोग तथा सहकारीको 13,95,782 रुपैयाँ खर्च हुनेछ। अन्त्यसम्म वार्षिक 428 मेट्रिक टन तरकारी उत्पादन गर्ने लक्ष्य लिएको यो उपायोजनाले 180 रोपनी क्षेत्रफलमा तरकारी उत्पादन विस्तार गर्नेछ। यो उपायोजनाबाट 80 कृषक प्रत्यक्ष लाभान्वित हुनेछन्। 2 वर्षसम्म चल्ने यो उपायोजनाले थप 12 रोपनी जग्गामा सिंचाई सुविधा उपलब्ध गराउन सहयोग पुर्याउनेछ। यस्तै कैलालीको धनगढी नगरपालिका 1 मा सञ्चालित जय सीताराम डेरी उद्योगले सार्वजनिक सुनवाई सम्पन्न गरेको छ। दुध सङ्कलन, प्रशोधन तथा बजारीकरण गरी दुध उत्पादक कृषकको आय आर्जनमा वृद्धि गर्ने उद्देश्य लिएको यो उपायोजना कुल 84,20,500 रुपैयाँको खर्चमा सम्पन्न हुनेछ। जसमध्ये व्यावसायिक कृषि तथा व्यापार आयोजनाको 35,16,000 अनुदान सहयोग एवं डेरी उद्योगको 47,45,000 खर्च हुने सार्वजनिक सुनवाईमा जानकारी दिएको थियो। अन्त्यसम्म वार्षिक 12,600 मेट्रिक टन दुध खरिद गर्ने लक्ष्य लिएको यो उपायोजनाबाट 12 कृषक समूहका 600 कृषक प्रत्यक्ष लाभान्वित हुनेछन्। यो उपायोजना 2 वर्षसम्म चल्नेछ। यस्तै पाल्पाको रामपुर 3 मा सञ्चालित दाजुभाइ सप्लायर्स एन्ड रम्भा फ्रेस हाउसले पनि सार्वजनिक सुनवाई सम्पन्न गरेको छ। स्वच्छ मासु उत्पादनको लागि मासु प्रशोधन एवं बिक्री वितरण गरी स्थानीय मासु उत्पादकको जीवनस्तर सुधार गर्दै लैजाने उद्देश्य लिएको यो उपायोजना कुल 57,00,290 रुपैयाँको लागतमा सम्पन्न हुने सार्वजनिक सुनवाईमा जानकारी दिएको थियो। जसमध्ये व्यावसायिक कृषि तथा व्यापार आयोजनाको 27,08,950 रुपैयाँ अनुदान सहयोग एवं फ्रेस हाउसको 29,91,340 रुपैयाँ खर्च हुनेछ। 2 वर्षसम्म चल्ने यो उपायोजनाबाट खसी बिक्रीबाट प्रति परिवार वार्षिक 90,000 तथा कुखुराको मासु बिक्रीबाट 1,51,000 आम्दानी गर्नेछन्। मासु प्रशोधन तथा बजारीकरण सम्बन्धी यो उपायोजनाबाट 330 बाख्रा पालक एवं 210 कुखुरा पालक कृषक प्रत्यक्ष लाभान्वित हुनेछन्। 10 जना प्रत्यक्ष रोजगार रहेको यो उपायोजना 2 वर्षसम्म चल्नेछ। यस्तै कञ्चनपुरको त्रिभुवन बस्ती 1मा सञ्चालित पुनर्वास सहकारी संस्थाले सार्वजनिक सुनवाई सम्पन्न गरेको छ। व्यावसायिक रूपमा दुध उत्पादकको लागि गोठ सुधार, गाई भैँसी पालनमा सहयोग गर्ने उद्देश्यले सञ्चालित यो उपायोजना कुल 48,31,350 रुपैयाँको लागतमा सम्पन्न हुने जानकारी सार्वजनिक सुनवाईमा दिएको थियो। जसमध्ये व्यावसायिक कृषि तथा व्यापार आयोजनाको 20,58,675 रुपैयाँ अनुदान सहयोग तथा सहकारीको 20,02,675 रुपैयाँ खर्च हुनेछ। उन्नत जातको पशुपालन मार्फत दुध उत्पादनमा वृद्धि गरी दैनिक 500 लिटर दुध खरिद गर्न सक्षम हुने यो उपायोजनाबाट 7 समूहका 62 घरधुरी प्रत्यक्ष लाभान्वित हुनेछन्। यस्तै भीमदत्त नगरपालिका 4 कञ्चनपुरमा सञ्चालित पाठक डेरी इन्डस्ट्रिजले पनि सार्वजनिक सुनवाई सम्पन्न गरेको छ। दुध उत्पादन, खरिद, विविधीकरण र बजारीकरणमा टेवा पुर्याउने उद्देश्यले सञ्चालित यो उपायोजना कुल 80,51,000 रुपैयाँको खर्चमा सम्पन्न हुने सार्वजनिक सुनवाईमा जानकारी दिएको थियो। जसमध्ये व्यावसायिक कृषि तथा व्यापार आयोजनाको 40,83,000 अनुदान एवं पाठक डेरीको 39,69,000 रुपैयाँ खर्च हुनेछ। अन्तसम्म दैनिक 2000 लिटर दुध सङ्कलन गर्ने उद्देश्य लिएको यो उपायोजनाबाट 50 जनाले प्रत्यक्ष रोजगारी पाउनेछन्। सङ्कलित दुधबाट आइसक्रिम, दही, घिउ, पनिर लगायतका पदार्थ उत्पादन गर्ने जानकारी दिएको थियो। यस्तै नवलपरासीको दिव्यपुरी 7मा सञ्चालित पञ्चदृष्टि बहुद्देश्य सहकारी संस्थाले पनि सार्वजनिक सुनवाई सम्पन्न गरेको छ। दुध उत्पादनबाट किसानहरूको प्रतिस्पर्धात्मक क्षमता र आय आर्जनमा सुधार ल्याउने उद्देश्यले सञ्चालित यो उपायोजना कुल 81,84,600 रुपैयाँको लागतमा सम्पन्न हुनेछ। जसमध्ये व्यावसायिक कृषि तथा व्यापार आयोजनाको 37,95,620 रुपैयाँ अनुदान सहयोग एवं सहकारीको 43,88,980 रुपैयाँ खर्च हुने सार्वजनिक सुनवाईमा जानकारी दिएको थियो। यो उपायोजनाको अन्तसम्म दुध एवं सहायक उत्पादनको बेचबिखनबाट सहकारीको आम्दानी 46.45% वृद्धि हुनेछ। 200 टन गोबर मल प्रति वर्ष उत्पादन गर्ने लक्ष्य लिएको यो उपायोजनाबाट 118 कृषक प्रत्यक्ष लाभान्वित हुनेछन्। यस्तै कञ्चनपुरको परासन 3मा सञ्चालित परासन बहुमुखी सहकारी संस्थाले पनि सार्वजनिक सुनवाई सम्पन्न गरेको छ। उन्नत केरा खेती गरी रोजगारीको अवसर वृद्धि गर्ने र आय आर्जनमा सुधार ल्याउने उद्देश्यले सञ्चालित यो उपायोजना कुल 31,10,720 रुपैयाँको लागतमा सम्पन्न हुनेछ। जसमध्ये व्यावसायिक कृषि तथा व्यापार आयोजनाको 16,89,104 रुपैयाँ अनुदान सहयोग एवं सहकारीको 14,21,616 रुपैयाँ खर्च हुने सार्वजनिक सुनवाईमा जानकारी दिएको थियो। यो उपायोजनाबाट 33 घरधुरीका कृषक प्रत्यक्ष लाभान्वित हुनेछन्। 10 हेक्टर क्षेत्रफलमा केरा खेती विस्तार गर्ने लक्ष्य लिएको यो उपायोजनाबाट 40 जनाले रोजगारी पाउनेछन्। 2 वर्षसम्म चल्ने उपायोजनाले वार्षिक न्यूनतम 32,000 घरी केरा उत्पादन गर्ने जानकारी दिएको थियो।
यसरी संस्था वा कुनै व्यावसायिक प्रतिष्ठानले प्राप्त गरेको आर्थिक सहयोगलाई सरोकारवाला निकाय समक्ष स्पष्ट रूपले राख्ने प्रचलनले पारदर्शिता र जवाफदेहिताको अभ्यास गरेको देखाउँछ। आर्थिक सहायतामा चल्ने हरेक कार्ययोजनामा यस्तो संस्कृतिको विकास किन नगर्ने त? हवस् त आजलाई यति नै। यो कार्यक्रममा हामी तपाईँ दर्शक सामु आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ, जसले तपाईँ हाम्रो जीवनको गति र शैलीसँग सिधा सरोकार राखेको हुन्छ। तपाईँसँग पनि कुनै यस्ता विषयहरू छन् भने हामीलाई 01 410 97 34मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ।
अर्को हप्ता नयाँ विषयका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि नेपाल टुडे युनिट बिदा चाहन्छ। नमस्कार।